6वटा थप नमुना परीक्षण सङ्कलन भएको छ र परीक्षणको क्रममा छ। रिजल्ट आयो भने हामी सार्वजनिक गर्ने नै छौँ। त्यसै गरी अब यो विभिन्न प्रदेशहरूमा प्रयोगशालाको विस्तार गर्ने क्रममा हामीलाई प्राप्त 5वटा मसिनहरू र रिएजेन्टहरूको आधारमा हामीले हाललाई धनगढी, सुर्खेत, बुटौल र जनकपुरमा विस्तार गर्ने प्लान गरेका छौँ यो मेसिनको लागि। म फेरि पनि भन्न चाहन्छु, धेरै ठाउँबाट माग भएर आएको छ। पोखरा, दाङ, हेटौडा लगायत धेरै ठाउँबाट। यो कुरा विस्तारसँगै त्यहाँ भएका जनशक्ति, त्यहाँ भएको प्रयोगशालामा भएका उपकरणहरू के कस्ता हालतमा छन्, कतिमा उपकरणहरू छ, रिएजेन्ट चाहियो भन्ने कुरा छ, कतिमा दुवैको माग भइआएको छ। यसलाई हामीले क्रमशः पूर्ति गर्ने नै छौँ। त्यसै गरी अब कहिलेदेखि सुरु हुन्छ भन्ने पनि ठुलो जिज्ञासा हो। हाम्रो त्यो रिएजेन्ट चाहिँ टेम्परेचर मेन्टेन गरेर -20 डिग्री सेल्सियसमा राख्नुपर्ने भएकोले हामीले त्यसलाई चाहिँ पठाउने क्रममा छौँ। र राम्रो कुरा चाहिँ सबै मेसिनहरू यहाँहरूले सोध्नु पनि भएको थियो धेरै पटक मलाई कि मेसिनहरू के छ भनेर, त्यो मेसिन सबै टेस्ट भइसक्यो र सबै मेसिनहरू चाहिँ काम गर्ने अवस्थामा छन्। हामीले त्यो सबै त्यसको सेटिङहरू सिद्धाइसकेका छौँ। अब हामीले यहाँबाट त्यो विभिन्न गन्तव्यतर्फ चाहिँ त्यसलाई मुभ गर्दैछौँ। अर्को एउटा चाहिँ अब स्थानीय तहमा गएका हाम्रा बाहिरबाट आउनुभएका व्यक्तिहरूको सवालमा पनि भर्खरै मैले स्थानीय विकास सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयसँग कुरा गर्दाखेरि 41,140 जनाको नामावली तयार भइसकेको अवस्था छ। यसले के देखाउँछ भन्दा, के नामावली हो यो भन्दा, बाहिरबाट आउनुभएका व्यक्तिहरूको ट्रेसिङ गरेर उहाँहरूको सबै कुरा विवरण चाहिँ लिखित विवरण आइसकेको, त्यो विवरण चाहिँ अद्यावधिक गरिएको अवस्था छ। यसले चाहिँ भोलिको दिनमा उहाँहरूलाई केही समस्या पर्यो भने र उहाँहरूलाई नमुना परीक्षण गर्न पर्यो भने हामीलाई ट्रेसिङ गर्न सजिलो हुन्छ। यो क्रम बढ्दो छ। मन्त्रालयले त्यो सम्बन्धी मन्त्रालयले चाहिँ काम गरिरहेको अवस्था छ। यो चाहिँ राम्रो खबर पनि हो।